हेलो नमस्ते सबैजनालाई, I hope सबै सन्चै हुनुहुन्छ होला। म पनि आरामै छु। अनि आज चाहिँ हामी दार्जिलिङको ट्रेक जाँदैछौँ। ओहो फुल फुल आमा ल म त घुम्न जानु लागेको।
ल बाई बाई।
आइ गरिदिनु।
ल बाई बाई।
बाई। ट्याक्सी आइसकेको छ। हाम्रो चाहिँ 6 बजीबाट चाहिँ गाडी लाग्छ जोरपाटीबाट, तर हामी ढिलो भइसक्यो। यो चाहिँ मैले सिरिज सिरिज बनाएर हाल्नेवाला छु, त्यो चाहिँ सबै मिलाएर हेरिदिनु होला। ल हामी चाहिँ बसिसक्यो। गुड मर्निङ दाइ।
गुड मर्निङ।
आरामै हुन्छ?
एकदम हजुर।
ल त हुन्छ, हस् बाई। ओके, बिट्टु दाइले मेरो झोला गरुङको छ भन्नुभयो, गरुङको चाहिँ नहुनु पर्ने यार। हेरौँ, क्यामेरा छ कि मेरोमा, त्यो भएर नि हुनसक्छ। के छ?
तिमी नै हो मेरो किरण, मेरो जिन्दगानी।
अहिले चाहिँ हामी मेलम्चीमा छौँ। 10 देखि 15 मिनट यहाँ ब्रेक लिने भनेको छ, त्यो भएर बाटोमा खासै बोल्नै पाएन कि। गाडीमा काभ्रेली सम्धिवाला म्युजिक लागिरहेको छ अनि भिड छ त्यहाँ माथि। बिट्टु दाइ र म चाहिँ छुट्टा छुट्टै बसिरहेको थियौँ, अब चाहिँ सँगसँगै बसेका छौँ। भिड पनि अब कम हुँदैछ। 9:30 भइसकेको छ। अब 11:30सम्म चाहिँ माथि पुगिन्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। हेरौँ, बल्ल अलि झ्यालको सिट पाएको छु कि मैले चाहिँ दुई चारवटा क्लिपहरू खिच्छु। सो अहिले चाहिँ 10:30 भइसकेको छ। बाटोमा खासै रोकेको छैन, गाडी फेरि बोलाइसक्यो। बाँकी अब हामी उतै गएर कुरा गरौँला है। अब 1 घन्टापछि चाहिँ ठ्याक्क हामी पुगिन्छ होला। ओके, अहिले चाहिँ हामी यहाँ आएर खानासाना खाइसक्यौँ। त्यसपछि
खाना खाने बित्तिकै हिँडिहाल्यो, मिठो खाना खायो, मजा आयो खाना चाहिँ। एक एकचोटि थपेर खायो, मजा आयो, मिठो खाना खाइयो है।
अनि हामीले खाना खाएको चाहिँ यहाँ हामी चाहिँ अहिले त हामीलाई मौसमले छुट्टै च्यालेन्ज गरिसकेको छ। उतै
पानी परिसक्यो है, हामी छाता ओढिसक्यौँ। अब छाता ओढेर जाने, अब पानी त स्योर पर्छ थाहा थियो, अब आज नपरे अलि जुत्ता भिज्थेन कि रे अब झर्ना।
खाना खाइसकेपछि चाहिँ होइन रेस्ट नगरिकन हामी सरासर यो झर्नामा आएर बस्ने पऱ्यो एकछिन। अनि यहाँबाट फेरि बिस्तारै बिस्तारै जाने भन्ने प्लान गरेर हिँडेको। हिँड्ने बित्तिकै पानी पऱ्यो। बाटोमा जुका चाहिँ लास्टै लाउँछ भन्दै हुनुहुन्थ्यो बिट्टु दाइले। हेरौँ के हुन्छ। कस्तो छ वेदर।
हामी चाहिँ अहिले हिँड्दै हिँड्दै अगाडि एउटा झर्नामा आइपुग्यौँ है। झर्ना चाहिँ दामी रहेछ, यसो एउटा फोटो भिडियो खिच्यो। अब चाहिँ फेरि अगाडि ठुलो मेन झोलुङ्गेपुल र झर्ना छ, त्यहाँ जान्छौँ फेरि। अब ल यी दुईवटा लौरी छाता ओढेर झोलुङ्गे पुलमा आयो, त्यहाँ झर्ना दामी छ जस्तो, त्यो झर्ना एकचोटि हेरिन्छ त्यहाँ गएर। अब
क्या मजाको देखिने रहेछ पिट्टु दाइ त्यो त, त्यो माथि हेर्नु न।
अलि अगाडि जाऊँ न, त्यहाँ झर्ना देखिन्छ।
पुल तरेर सकिसकेपछि नि अलि उकालो थियो, त्यो उकालो क्रस गरिसक्यौँ। यो मोटरबाट चाहिँ अमिलो पाती जाने रहेछ। अब हामी मोटरबाट छोडेर माथि उकालो लाग्दैछौँ। अघि आएको त्यो रुट हुँदै, त्यो पल्लो बाटो हुँदै, त्यहाँ तल हुँदै अनि हामी पुल तरेर अनि उकालो चढेर आयौँ। पानी परिरहेको छ, त्यो भएर खासै मैले भिडियो बनाएको छैन। हामी अलि जति सक्दो अलि माथिसम्म जाऊँ भन्ने प्रयास गर्दैछौँ।
झर्ना थियो साथीभाइहरू होइन, त्यो झर्ना अवलोकन गर्नै पर्ने भयो नि त। अनि त्यो झर्ना चाहिँ अब त्यो गाडीमा गयो भने चाहिँ झर्ना छोट्ला जस्तो भयो कि, त्यो भएर हामी चाहिँ बरु पैदल यात्रा नै गर्ने निर्णय गऱ्यौँ है। सही भयो निर्णय।
अब यो उकालो थोरै चढ्छौँ अनि उकालो चढेर सकेपछि चाहिँ एकछिन रेस्ट गर्छौँ। हो, यो उकालो जाँदैछौँ। ओके, अब हामी यहाँ माथि उकालो चढ्दैछौँ। तलको एउटा उकालो सकिसक्यो, माथिको यो उकालो सकेपछि चाहिँ एकछिन रेस्ट गर्ने प्लानमा छौँ हामी चाहिँ। बाटो चाहिँ ठाडै उकालो छ। सो अहिले चाहिँ लास्टै ठुलो पानी परिरहेको छ। अब हामी यहाँ एकछिन माथि रेस्ट गर्छौँ। थाकियो है, कस्तो ब्याड लक के मामफुले आज हिँड्ने बित्तिकै चाहिँ पानी परेर ल्याङ भयो क्या हामीलाई चाहिँ होइन। अहिले चाहिँ पानी ठुलै पऱ्यो। के भन्नु छ पानी परेकोमा?
पानी पऱ्यो ठिकै छ, अब अभियसली पानी पर्छ नि थाहा छ, तर आज नपरोस् भन्ने तर पनि पऱ्यो। अब
ठिक छ होइन, जे हुन्छ राम्रोकै लागि हुन्छ। सो ठाउँ चाहिँ यस्तो बवाल छ होइन।
हामी आएको छौँ
ऊ हामी आएको उहाँ परको गाउँदेखि हो, ऊ त्यतातिरको गाउँदेखि। सो
तिमीले सिकाएर सिके मैले बत्ती काट्न, सिकाएर सिके मैले बत्ती काट्न।
हामी यहीँ बसेको एकैछिनमा कस्तो वेदर चेन्ज भयो भर्खरको भर्खर। आज यतै बस्ने प्लान त होइन, आज यतै बस्ने प्लान त होइन
ओ वो बाछुरा आयो पानी पुरा हावाले। हामी बसिन्छ अझै आधी घन्टा बसिन्छ है, 15-20 मिनट भइसक्यो बसेको, 2:30 भयो समय। टुप्पी डाँडाभन्दा माथि हाम्रो उपति होला जस्तो लागेन मलाई, त्यो टुप्पी डाँडामा पनि बसिन्छ। अब जे गरे नि के हुँदैन, जसरी पनि त्यहीँ पुग्ने हो।
हो। ल ठिक छ, ठिक छ।
एकदम शुभ यात्रा।
बाटो कस्तो छ दाइ?
आज बाटो एकदम राम्रो छ, माथिको लागि केही टेन्सन छैन।
बाटो हो?
अब बर्खाको समय समय बाटो अब राम्रो भयो भने कहिले पहिरो सहिरो हुनसक्छ, तर अहिलेसम्म चाहिँ त्यस्तो भएको छैन।
ल भर्खर झर्दै हजुर, भर्खर झर्दै।
तर हजुर म भर्खरबाट ल हजुर शुभ यात्रा, 5 टासी डेले फ्यावला।
ए ल ल हुन्छ दाइ, ल हुन्छ, हस् हस्।
नमस्ते, धन्यवाद। अरू हुँदैन
बिचमा डाइभेट भन्नुभयो कि बाटो जे होस् ठिकै छ अरे होइन बिट्टु है। पानीले कतिको भेज्जा गराइरहेको त नि
ठिकै छ, म त इन्जोय हो, पहिले थाहा भएको कुरा हो।
हो। तर आज पहिल्यै दिन हामी हिँड्ने बित्तिकै चाहिँ पानी नआइदियो भने के हुन्थेन जस्तो लाग्छ कि।
बर्खा हो, स्योर पानी चाहिँ ढुक्कै थियो कि
कुराहरू गेटअप यस्तो छ।
दिक पनि छ है त। अनि अघि हामी त गाडीमा बोलेरोमा चढेर आएको यहाँसम्म आइदो रहेछ होइन, लगभग 1.5 घन्टा जस्तो लाग्यो। तर हामी बस्दै बस्दै चिलमा आयौँ, पानी पनि परिरहेको थियो, न त सरसर आयो एक घन्टामा आइन्छ।
अगाडि पनि एउटा टोली आइसकेको छ हामी सँगसँगै। 2105 मिटर रहेछ यहाँ चाहिँ।
अब 2 साढे 2 घन्टामा पुगिन्छ होला टुप्पी डाँडा है। पानी परेर मस्तोसँग
कति घन्टामा पुगिन्छ अब टुप्पी डाँडा?
2 घन्टा साढे 2 3 धेर लाग्यो, 3 12 किलोमिटर रहेछ 5 किलोमिटर।
मेरो नाम चाहिँ दीपक खत्री, अहिले काठमाडौँबाट।
पाँच पोखरीको ट्रेकको लागि आजै हामी पनि पहिलो दिन, फर्स्ट डे। हजुरहरू
हजुरलाई कपिराइट लगाइदिन्न जस्तो छ है मैले।
भयो।
म चाहिँ नरेश रिजाल।
म विकास अधिकारी।
म चाहिँ
पानी परिरहेको छ। आज चाहिँ सकेसम्म हामी टुप्पी डाँडाभन्दा माथिल्लो हाइटमा गएर बस्ने प्लान गरिरहेको छौँ। अर्को एउटा काठमाडौँदेखि आउँदै गरेको अर्को टोली पनि हाम्रो भेट भएको छ। सँगसँगै छौँ, अघि पछि छौँ। अरूभन्दा नि यो पानीले चाहिँ यो प्लास्टिकको ऱ्याङ्कोट ओढेको पसिना पसिना बनाएर खासै हिँड्न सक्ने बनाएन कि। अरू चाहिँ चिल छ, ठाउँ, वेदर, मौसम, नेचर सबैले साथ दिए जस्तो छ। यो ठाउँमा फेरि पानी नपरेको भए नि यत्तिको मजा हुन्थेन होला सायद, होइन? त्यसैले म नेचरको मजा लुट्दै अगाडि जाँदैछु पञ्चपोखरीको लागि। म चाहिँ पाँच पोखरीलाई पञ्चपोखरी भनिरहेको छु, होइन? कन्फ्युज चाहिँ नहुनु होला है। पानी चाहिँ हल्का बिदो भइरहेको छ, हेरौँ अझ माथि के कस्तो हुन्छ। पानी चाहिँ वाइल्ड पानी परिरहेको तलदेखि माथिसम्म, अनि भित्र चाहिँ पसिनाले भिजिसक्यो। यस्तो छ लोकेसन।
ल है साथीहरू, व्यापक पानी पऱ्यो है, अनि भीषण पानी पऱ्यो है।
यता टिकटक चलिरहेको। सो अब चाहिँ हामी निस्किनु लाग्यो। पानी पनि अहिलेसम्म क्या ठुलो भइदिरहेको।
साथीभाइ 10 बस्छु, घन्टै बस्छु।
अब चाहिँ निस्किनु लाग्यो, क्या जाडो भइरहेको है, कामिरहेको। 6, 6:30 भन्नु लागेको छ, हामी भर्खर आयौँ। अब आजलाई चाहिँ यहीँ यो टुप्पी भन्ने ठाउँमा बस्दैछौँ। ब्याट्री पनि हल्का कम छ, एकछिन चार्ज गर्नुपर्छ। लाइन आएको छ कि नै त्यो पनि थाहा छैन मलाई चाहिँ। बाहिरको वेदर चाहिँ यस्तो नाइस छ। यतातिर अर्कै ग्रुप छ। सबै कपडा भिजिसक्यो, एकछिन फ्रेस हुन्छु अनि गोप्रो पनि चार्ज गरेर सब कुरा ओके बनाएर फेरि ब्याक टु।